कान्छी चाहिँ एउटा एमएल बेस्ड ह्युमानोइड रोबोट हो, जसले चाहिँ हजुरहरूको क्वेरिजहरू, हजुरहरूको क्वेसनहरूलाई एन्सर गर्ने कामहरू गर्छ, हजुरसँग इन्टरेक्ट गर्छ। अहिले उहाँले चाहिँ अलिक गाह्रो क्वेसनहरू भयो भने चाहिँ गुगल सर्चहरू गरेर भन्नुहुन्छ भने, अनि सजिलो क्वेसनहरू जस्तै "हेलो कान्छी, how are you" भने "I'm good, how are you", यसरी रेस्पोन्स गर्ने कुराहरू चाहिँ उहाँ आफैले गरिराख्नु भएको छ। यो नाम चाहिँ नेपालीपनको लागि मात्र हो। यो एउटा नेपालीपन झल्कोस् कान्छी भनेर। नभए नाम त धेरै हुन्छन्, जति पनि राख्न सकिन्छ होइन। तर हाम्रो पहिले के छ भन्दाखेरि एकदम छोरीहरूलाई माया गरेर कान्छी, माइली, साइली भन्ने चलन छ। त्यो एउटा माया गरेर बनाएको चिज, एउटा माया गरेर बनाएको फिमेल रोबोट भएको कारणले गर्दा कान्छी राखेको छ हामीले नाम चाहिँ। कति दिन भन्दा नि धेरै दिन र रात होइन, हाम्रो उहाँ टोलीहरू, हाम्रो सिनियर इन्जिनियर दाई हुनुहुन्छ, अनि उहाँहरू छ, हामी नसुतेको 2-3 दिन भइसक्यो होइन, नसुतिकन रोबोट प्रिपेयर गरिरहेको छौँ। भन्दाखेरि कान्छीलाई अझै अपग्रेड गरेर उहाँको चाहिँ सबै पार्ट्सहरू एकदम मुभेबल बनाउने होइन। अनि उहाँले चाहिँ जस्तै कस्तो हुन्छ भन्दाखेरि अहिले चाहिँ हामीले बोलायो भने उहाँ बोल्ने होइन, त्यसरी हामीले सोधेको क्वेसनको एन्सर गर्ने अहिले उहाँको त्यसरी छ भने हामी चाहिँ पछि के हिसाबलेसम्म सोचिरहेको छौँ भन्दाखेरि जसरी यहाँ अहिले हाम्रो वरिपरि मान्छेहरू डुलेर स्टल हेरिराख्नु भएको छ, क्वेसनहरू सोधिराख्नु भएको छ, त्यहाँसम्म लेभलसम्म लाने सोच छ हामीलाई। कान्छी भने चाहिँ एउटा टाइप अफ ह्युमानोइड रोबोट हो, जस्तै हाम्रो वर्ल्डको रोबोट सोफिया भन्ने जस्तै एउटा ह्युमानोइड रोबोट हो, जसले चाहिँ मान्छेसँग इन्टरेक्सन गर्ने, बोल्नेदेखि लिएर एउटा नजिकै आफ्नो मान्छेकै आवाज दिने रोबोट बनाएको चाहिँ कान्छी हाम्रो। कान्छी रोबोटलाई अहिलेको तयारीमा चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि उसले चाहिँ हाम्रो क्वेसनको एन्सर दिने, बोल्ने होइन, त्यसो बनाएको छौँ। अनि त्यसपछि उसले आफ्नो यो मुखहरू हल्लाएर बोलेर हामीसँग इन्टरेक्ट गरेर टाउको हल्लाउनेदेखि लिएर अनि ऊ चाहिँ आफ्नो तल खुट्टाबाट हिँडेर वरिपरि पुग्न सक्ने, फेरि फर्केर आउन सक्ने क्यापेसिटीसम्म चाहिँ अहिले हामीले बनाएको छौँ। अब थोरै समयमा यति बनाइयो, अब यसलाई अझै अपग्रेड गर्दै लाने सोच छ हाम्रो। उहाँको अहिले हेड पार्ट्स, हाम्रो माथिको हेड पार्ट्सहरू चाहिँ मुभेबल छ, अनि तलको बेस मुभेबल छ। अहिले हामीले ह्यान्डलाई मुभेबल गर्न सकेका छैन, हामीसँग अलि समयको अभावले गर्दाखेरि, नभए ह्यान्ड पनि मुभेबल गराउन मिल्छ होइन। सबै अब लेगहरूदेखि लिएर हामी जस्तै नर्मल ह्युम्यानले के गर्न सक्छ त्यो सबै फिचर उहाँमा हाल्न मिल्छ। कान्छी बनाउनुको मेन पर्पस भनेको चाहिँ क्यापेसिटी कतिसम्म छ नेपालमा बस्ने इन्जिनियर्सहरूको र कहाँसम्म गर्न सकिन्छ भनेर एउटा डेमोन्स्ट्रेसन हो होइन। जस्तै संसारमा पनि सोफिया बनाएर त उसले गर्ने त केही पनि होइन, जस मान्छेसँग कुरा गर्ने हो, तर भन्दाखेरि आफ्नो स्किल र आफ्नो क्यापेसिटीलाई देखाउने एउटा माध्यम हो नि त त्यो पनि। अनि हामीले क्यानसँग मिलेर चाहिँ अनि आफ्नो स्किल, आफ्नो नेपालमा नि यस्तो रोबोटिक्स इन्डस्ट्रीहरू छ है भनेर एउटा देखाउने चाहिँ गरेँ। यस्तो छ, नेपालमा चाहिँ कस्तो छ कान्छीको रोबोटको सेक्टरहरू भन्दाखेरि नेपालमा चाहिँ मान्छेले अझसम्म धेरै मान्छेहरू चाहिँ रोबोट किन चाहिन्छ भन्ने कन्सेप्टमा छ, तर जसले यसको इम्पोर्टेन्स बुझ्नु भएको छ उहाँहरूले चाहिँ robot can be used in banking sectors, health सेक्टरहरूमा होइन। अनि जस्तै हेल्थ सेक्टरमा हाम्रो नर्सहरू मेडिसिन बोकेर जान्छ, त्यसो ठाउँमा रोबोट मेडिसिन बोकेर जाने, त्यसरी बनाउन सकिन्छ। अनि अर्को चाहिँ रिसेन्टली हाम्रो काठमाडौँमा पनि रोबोटले खाना डेलिभर गर्ने त्यस्तो कुराहरू भइरहेछ। अनि
रिसेन्ट प्रोजेक्ट चाहिँ जोन विक भन्ने मुभीमा थियो होइन। त्यसमा चाहिँ हाम्रो नेपाली आर्टिस्टहरूले नै होइन यहाँ बसेर चाहिँ बाहिरको जोन विक भन्ने प्रोजेक्टमा चाहिँ काम गर्नुभएको थियो कि। आर्टिफिसियल इन्टेलिजेन्सले पनि ठाउँ लिन लागेको छ, बट स्टिल होइन क्रिएटिभिटी, कन्टेन्ट भन्ने कुरा चाहिँ हराउँदैन रहेछ होइन। अब हाम्रो नेपाली आर्टिस्टहरूले यति मेहनत गरिरहनु भएको छ कि होइन सबै उहाँहरूको कामले गर्दा नै हामीले प्रोजेक्टहरू पाइरहेछौँ होइन, गरिरहनु भएको छ होइन। हाम्रो चाहिँ यसो मेन भनेको चाहिँ इन्सेसेन्ट रेन स्टुडियोले चाहिँ के गरिरहेछ त भनेर अवेरनेस दिनलाई फर्स्टमा। अनि इन्सेसेन्ट रेन स्टुडियोले चाहिँ इन्सेसेन्ट रेन एकाडेमी भनेर पनि प्रोभाइड गरेको छ, जहाँ चाहिँ ग्रान्ट्सहरू अभाइलेबल छ स्टुडेन्टहरूको लागि। अझै गाउँघरको बच्चाहरूलाई त हामी हस्टेल चार्ज पनि राखेर सबै चार्ज गरेर उहाँहरूलाई पढ्ने वातावरण दिइरहेछौँ कि है। अनि त्यस्तै गरेर हाम्रो चाहिँ वुमेन इन एनिमेसन भन्ने संस्था छ। वुमेन इन एनिमेसन नेपालले चाहिँ के गर्छ भन्दा चाहिँ ग्रान्टहरू जसलाई चाहिरहेछ त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ प्लेटफर्म दिनुहुन्छ कि। हामीले चाहिँ इन्सेसेन्ट रेन स्टुडियो एनिमेसन स्टुडियो हो जुन चाहिँ अहिले 17 वर्ष भइसकेको इस्टाब्लिस भएको नेपालमा होइन। अनि के गर्छौँ भन्दाखेरि चाहिँ स्पेसली चाहिँ हामीले चाहिँ 3D animation र भिएफएक्स सर्भिसेसहरू प्रोभाइड गर्छौँ कि है। भर्खरै मात्र हाम्रो चाहिँ रिसेन्ट प्रोजेक्ट चाहिँ जोन विक भन्ने मुभीमा थियो होइन। त्यसमा चाहिँ हाम्रो नेपाली आर्टिस्टहरूले नै होइन यहाँ बसेर चाहिँ बाहिरको जोन विक भन्ने प्रोजेक्टमा चाहिँ काम गर्नुभएको थियो कि। आर्टिफिसियल इन्टेलिजेन्सले पनि ठाउँ लिन लागेको छ, बट स्टिल होइन क्रिएटिभिटी, कन्टेन्ट भन्ने कुरा चाहिँ हराउँदैन रहेछ होइन। अब हाम्रो नेपाली आर्टिस्टहरूले यति मेहनत गरिरहनु भएको छ कि होइन सबै उहाँहरूको कामले गर्दा नै हामीले प्रोजेक्टहरू पाइरहेछौँ होइन, गरिरहनु भएको छ होइन। अनि त्यसको लागि पनि हामीले स्पेसली उहाँहरूलाई स्किल पनि गराइरहेको छौँ कि स्पेसल ट्रेनिङहरू दिन्छौँ होइन। मार्केटमा के के ट्रेनिङहरू चाहिन्छ त्यो ट्रेनिङहरू पनि गराइरहेको छौँ कि उहाँहरूलाई।
र हाम्रो चाहिँ टार्गेट के छ भने नेपालको जुन ब्याङ्किङ सेक्टर भयो, जुन जुन ठुला ठुला अर्गनाइजेसन भयो, उनीहरूलाई चाहिँ आफ्नो डेटा सेन्टरमा चाहिँ पैसा लगानी खर्च नगरिकन।
डेटा सेन्टर हामीले खोलिदिएको छौँ, हाम्रो डेटा सेन्टरबाट चाहिँ उहाँले सर्भिस लिन सक्नुभयो। मेजरली चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट सर्भिसेस छ डिसहोमको होइन। त्यो सँगसँगै चाहिँ हाम्रो एउटा डेटा लय भनेर चाहिँ डिएच क्लाउड एउटा हामीले सुरु गरेको छौँ होइन। यो डेटा लय क्लाउडले चाहिँ हाम्रो लोकल्ली नै नेपालभित्र नै हाम्रो डेटा सेन्टर जुन भैँसेपाटीमा कन्टेनर बेस्ड डेटा सेन्टर छ, त्यसमा चाहिँ हामी भिपिएस र भिपिसी जस्तो भर्चुअल प्राइभेट क्लाउड र भर्चुअल प्राइभेट सर्भर चाहिँ अहिले कस्टमरहरूलाई, इन्टरप्राइज क्लाइन्टलाई चाहिँ बेच्ने भनेर सुरुवात गर्दैछौँ होइन। हाम्रो 8-10 वटा क्लाइन्ट चाहिँ हामीले अनबोर्ड गरिसक्यौँ। हाम्रो भिपिसी र भिपिएसमा चाहिँ तपाईँले लोकल्ली सर्भरहरू लो ल्याटेन्सी, लो थ्रुपुट्समा चाहिँ पाउन सक्नुहुन्छ होइन। त्यसले गर्दा तपाईँको बिजनेसेसलाई, तपाईँको सर्भरलाई प्रोडक्सनमा लानको लागि चाहिँ हेल्पफुल इन्भाइरोमेन्ट चाहिँ हामी क्रिएट गर्छौँ होइन। साथसाथै हामी चाहिँ एमएसपी पनि हौँ, म्यानेज सर्भिस प्रोभाइडर हौँ होइन। हामीसँग डिसहोमको इन्टरनेटको ब्याकबोन सर्भिसेस छ, हामी अफिस टिम प्रोभाइडर पनि हौँ होइन। त्यस कारणले गर्दा चाहिँ हामीलाई चाहिँ नेपालमा जति पनि इन्टरप्राइज क्लाइन्टहरू छ उनीहरूलाई चाहिँ आफ्नो बिजनेस रन गर्नलाई धेरै सर्भिसेसहरू चाहिन्छ, जस्तो सर्भरहरू चाहिन्छ, इमेलको सर्भिसेस चाहिन्छ, फायरवाल चाहिन्छ होइन। यो सर्भिसहरूलाई चाहिँ डिसहोम एज अ कनेक्टिभिटीको रूपमा चाहिँ हामी 3Cमा कुरा गर्दैछौँ कि अहिले चाहिँ कनेक्टिभिटी, कम्प्युट र कनेक्सनको लागि चाहिँ हामी वर्क गर्दैछौँ। सो कम्प्युटको लागि चाहिँ यो हाम्रो डेटालाई चाहिँ one of the pioneer services हामी लन्च गर्दैछौँ। मेजर हाम्रो फोकस अहिले डिसहोमको डेटालय भयो होइन। त्यो सँगसँगै हाम्रो डिसहोमको फाइबर नेट छ, जुन फाइबर नेटमा हामीले स्पेसिफिकल्ली यसको लागि अफरहरू भनेर पनि लिएर आएको छौँ, जुन चाहिँ तपाईँले हाम्रो एउटा लिफलेट हामी प्रोभाइड गर्दैछौँ। एक दाममा दोब्बर ब्यान्डविथ भन्ने हाम्रो एउटा अफर छ होइन, एक दाममा दोब्बर ब्यान्डविथ अफर छ, यो गर्न सकियो। र स्पेसल्ली हाम्रो अहिले मेजर फोकस चाहिँ डेटालयपट्टि छ सर। हाम्रो टार्गेटेड युजर चाहिँ अहिले हाम्रो लागि इन्टरप्राइजेस कम्पनीहरू जसले चाहिँ हामीलाई आफ्नो अर्गनाइजेसन चलाइरहेछन्, तर उनीहरूलाई चाहिँ धेरै समस्याहरू परिरहेको छ, जस्तो सर्भरहरू लिनको लागि, अरू इमेल सर्भिसेस लगायतका सेवाहरू लिनको लागि चाहिँ गाह्रो पर्छ होइन। उनीहरूलाई चाहिँ हामीले हाम्रै छातामुनिबाट हाम्रै डिसहोमले चाहिँ अब पहिला डिसहोम सुनिने भनेको छातावाला बिजनेस सुनिन्थ्यो होइन। त्यसपछि बिजनेस बिस्तारै डिसहोमले आइएसपी सुरु गर्यो, इन्टरनेट भयो। त्यो सँगसँगै अब चाहिँ यो सल्युसनहरू रन गर्नको लागि केही न केही सर्भर चाहियो, कम्प्युटर चाहियो होइन। त्यो चाहिँ उनीहरूले फिजिकल सर्भर किन्दा महँगो पर्छ, लाखौँको सर्भर किनेर राख्नुभन्दा बरु हामीसँग कम पैसामा तपाईँ सर्भर लिनुहोस्, तपाईँको म्यानेज हामी सबै गरिदिन्छौँ, आफ्नो सर्भिस डिप्लोय गर्नु। यसको लागि चाहिँ हामीसँग पब्लिक लिमिटेड कम्पनी एउटा मुक्ति कृषि भन्ने छ होइन, जुन आइपिओ लिस्टेड कम्पनी हो, ऊ पनि हामीसँग सर्भिस छ। त्यस्तै गरी हामीसँग एमनिल टेक्नोलोजी भन्ने छ, रेनड्रप भन्ने छ, निम्बल इन्फोसेस भन्ने छ, यस्ता चाहिँ हामीसँग भिपिसी क्लाइन्टहरू छन् होइन। सँगसँगै हाम्रो चाहिँ नेपाल क्यान्सर हस्पिटल, बिएनबी यस्ता यस्ता अर्गनाइजेसनसँग चाहिँ हामी कम्युनिकेसन गर्दैछौँ, उनीहरू पनि हामीसँग छिट्टै आउँदै हुनुहुन्छ। र हाम्रो चाहिँ टार्गेट के छ भने नेपालको जुन ब्याङ्किङ सेक्टर भयो, जुन जुन ठुला ठुला अर्गनाइजेसन भयो, उनीहरूलाई चाहिँ आफ्नो डेटा सेन्टरमा चाहिँ पैसा लगानी खर्च नगरिकन डेटा सेन्टर हामीले खोलिदिएको छौँ, हाम्रो डेटा सेन्टरबाट चाहिँ उहाँले सर्भिस लिन सक्नुभयो।
हामी चाहिँ नेपालको लार्जेस्ट एलइडी एसेम्बल गर्ने कम्पनी हो। हामी फर्स्टै होला सायद, पायोनियरै हो एलइडीमा। त्यो सँगै हामीसँग स्मार्ट सिरिजहरू नि प्रडक्ट पनि हुन्छ होइन। त्यसले चाहिँ जस्तो इन्टरेक्टिभ स्मार्ट बोर्ड स्कुल कलेजहरूमा युज हुने इन्टरेक्टिभ कियोस्कहरू भयो, स्ट्यान्डी डिस्प्लेहरू भन्ने हुन्छ। त्यो सँगै हामीसँग चाहिँ स्मार्ट सिरिज अन्तर्गतको प्रडक्ट पर्छ। मेजरली चाहिँ हामी एलइडीमा चाहिँ काम गर्छौँ। एलइडी डिस्प्लेमा चाहिँ दुईवटा टाइप हुन्छ, एउटा इन्डोर हुन्छ, एउटा आउटडोर हुन्छ। इन्डोरमा चाहिँ तपाईँको जस्तो हामीले रेस्टुरेन्टहरूमा स्क्रिनिङहरूको रूपमा युज गर्न सकिन्छ होइन, एडभर्टिजमेन्ट भयो। आउटडोरमा पनि तपाईँले अब बाटो बाटोमा देख्नुभयो होला, होर्डिङ बोर्डहरूलाई रिप्लेस गर्ने तरिकाले चाहिँ यसलाई युज गर्न सकिन्छ। हामी चाहिँ नेपालमा चाहिँ एउटा फर्स्टमा चाहिँ हामी एलइडी एसेम्बल गर्ने कम्पनी नै फर्स्ट कम्पनी हो होइन। त्यो हिसाबमा पनि हामीले चाहिँ नेपालमा लार्जेस्ट पनि हो हामी। एक त अहिलेसम्म हाम्रो अलमोस्ट 65+ डिस्ट्रिक्टहरूमा चाहिँ हामीले हाम्रो एलइडी इन्स्टल गरिसकेका छौँ होइन। त्यो हिसाबमा पनि हामी चाहिँ हाम्रोलाई हामीले लार्जेस्ट अथवा एकदम पायोनियर नम्बर वानै भनौँ न त्यो। अब यस्तो छ, हामीसँग यो दुईवटा मोडलमा छ, एउटा चाहिँ 2 इयर्स वारेन्टी हुन्छ यसको, एउटा 3 इयर्स वारेन्टी हुन्छ। अब विदिन वारेन्टी पिरियडभित्र चाहिँ हामीले फिजिकल ड्यामेज र भोल्टेज को कारणले भन्दा सबै बिग्रिने कुराहरू सबै हामीले रिप्लेस गरिदिन्छौँ होइन, वारेन्टी विदिन वारेन्टी। यसको सर्भिस लाइफ चाहिँ अलमोस्ट 10 इयर प्लस हुन्छ होइन। त्यो बाहेक भनेको यसको जस्तो अब भनौँ न हामीले कुनै एलसिडी सेगमेन्ट बिग्रियो भने चाहिँ त्यो पुरै स्क्रिनै फेर्नु पर्ने हुन्छ। यसको चाहिँ एउटा इन्डिभिजुअल प्यानल रिपेयर गऱ्यो भने पुग्छ, यसको कस्टिङ पनि अलिकति सस्तै पर्न आउँछ होइन। यसको हामीसँग अनि फेरि अर्को केस भनेको तपाईँको आफ्टर सेल्सको एउटा डेडिकेटेड टिम पनि छ। त्यो टिमले चाहिँ हामीले बिहानदेखि बेलुकासम्म जुनसुकै ठाउँमा प्रब्लम आयो भने हामी मोबिलाइज भइरहेको हुन्छ होइन। जहाँ पनि बोर्ड प्रब्लम आउँछ त्यहाँ टिमले गएर विदिन 24 our repair गर्छ। अलमोस्ट यो तपाईँको 7,000 to 8,000 per square फिटबाट सुरु भएर 13,000-14,000 पर स्क्वायर फिटसम्म जाने यसको रेन्जहरू हुन्छ। अब यो depending upon indoor and outdoor कुन चाहिँ मोडल हो होइन, त्यसमा पनि फरक पर्छ। प्राइसिङ रेन्ज चाहिँ त्यही छ। अब यस्तो छ, यो सफ्टवेयरबाट चाहिँ यसको ब्राइटनेस जस्तो हामीले यो ठाउँमा अलिकति डिमै राखिरहेछौँ होइन, किनभने लाइटहरू भइरहेको हुनाले हामीले चाहिँ सफ्टवेयर थ्रु यसलाई चाहिँ डिम लाइट जस्तो पनि कन्ट्रोल गर्न मिल्छ होइन।
अनि बाहिर राख्नेहरू चाहिँ फेरि फुल्ली आउट वाटरप्रुफ पनि हुन्छ, फेरि ड्युरेबल पनि हुन्छ होइन, वेदर प्रुफहरू, घाम पानीबाट मजाले चल्ने, 24 आवर भनौँ न, नर्मली 96 आवरसम्म कन्टिन्युसली रन भएको रेकर्ड छ होइन। त्योभन्दा पनि अझै बढी, जस्तो हामीले ग्यालेक्सी 4Kमा हाम्रो राखेका छौँ एउटा इन्डोरमा, त्यसमा चाहिँ चुनावको बेलामा लगभग 2-3 दिनसम्म पनि कन्टिन्युसली रन भएको सिनारियो छ। त्यो बेलासम्म कुनै बिना प्रब्लम चलिरहेछ। नेपालमा अलिकति ग्रोइङै छ भनौँ न होइन मार्केट। अब सुरु सुरुमा मान्छेहरूलाई थाहा के हो भन्ने थाहा हुँदा अब बिस्तारै अलिअलि बुझ्दै जानुभएको छ होइन। मेन भनेको चाहिँ अब फ्लेक्सहरू युज गर्नुभन्दा यो कुराहरूले चाहिँ के हुन्छ भने एक त त्यो उसलाई पेपरलाई पनि बढी ऊ भयो भने चाहिँ रियुज पनि गर्न मिल्यो होइन। ड्युरेबिलिटीको हिसाबमा पनि जस्तो मान्छेलाई अब डाइनामिक भयो नि त, कन्टेन्ट चेन्ज गर्नु पऱ्यो भनेदेखि तुरुन्तै चेन्ज गर्न मिल्यो। फ्लेक्स भयो भने 1 वर्ष 6 महिना राख्नु पऱ्यो, फेरि त्यसलाई रिप्लेस गर्नु पऱ्यो, फेरि अर्को राख्नु पऱ्यो। यो कन्टेन्ट चाहिँ हामीले सेन्ट्रली कन्ट्रोल पनि गर्न मिल्छ, जहाँबाट पनि, जस्तो अमेरिका बसेर यहाँ कन्ट्रोल पनि गरिरहेको सिनारियो पनि छ होइन। अगाडि नै बस्नुपर्छ भन्ने छैन, जहाँबाट पनि एक्सेस गर्न मिल्छ। यो नर्मली के अरे म्याक्सिमम् चाहिँ 4Kसम्मको हामी जान सक्छौँ। अरू भनेको त स्मल रेजोल्युसन त भइ नै हाल्यो, 4K maximum चाहिँ 4Kसम्म जान सकिन्छ। अब यस्तो छ, अब हाम्रो यो स्टल हामी C25 क्यान इन्फोटेकमा हामी अब 2-4 दिन अब बस्नेछौँ होइन, एक्जिबिसन ड्युरेसनभित्र। त्यो बाहेक हामी अब हाम्रो अफिस चाहिँ यता मिर बानेश्वरमा पर्छ, भरोसा हस्पिटलको ठ्याक्कै अपोजिटमा पर्छ हाम्रो अफिस। त्यहाँ आएर तपाईँहरूले हामीसँग सबै डिटेल्समा हामीले प्रडक्टको बारेमा, इन्डिभिजुअल प्रडक्टको बारेमा सबै बुझ्न सकिन्छ।
र नेपाल टेलिकमको सेवा भनेको नेपाली जनतालाई घर दैलोमा पुर्याउने अभिप्रायले यो पनि अहिले हाम्रा मेलामा आउने बालबालिका, टिनेजरका यी समुदायका बच्चाहरूलाई खास गरेर चाहिँ हामीले हाम्रो टेक्नोलोजी के के छ त टेलिकमले ल्याएको भनेर हामीले देखाउनको लागि ल्याएका छौँ। जस्तो हामी सञ्चारको टेलिकमकै कुरा गर्दा दूरसञ्चार हुँदै राणाकालीन सलाइको बट्टाबाट हेलो हेलो भन्दादेखिको सुरु हुँदा हुँदै आज हामी टेलिफोन हुँदै अहिले हामी टेलिफोनबाट पनि फाइबर, अप्टिकल फाइबरमा गइसकेका छौँ। अप्टिकल फाइबरबाट हामीले नेट चाहिँ दिइरहेका छौँ। अहिले त्यसमा पनि टेलिफोन त छँदै थियो, टेलिफोन, नेटमा हाम्रो एडिएसएल थियो योभन्दा अगाडि, अहिले हामी फाइबरमा गइसकेका छौँ। थप त्यसैमा हामीले फेरि टिभी पनि ल्याइसकेका छौँ, जुन हाम्रो घरमा 3 in 1 भन्छौँ हामीले, अहिले एउटा प्याकेज पनि ल्याएको छौँ। नेट यति राम्रो छ, जस्तो फाइबरमा भइसकेपछि पहिलेको भन्दा धेरै राम्रो सुधार भइसकेको छ। किनकि हामी त राणाकालीनदेखि हामी सेवा बिस्तार बिस्तार हुँदै आज हामी यहाँ आइपुग्दाखेरि हामी मोबाइलमा त गइसक्यौँ, डाटा त्यस्तै छ, अब तपाईँहरूको सामु छँदैछ। अनि अहिले हामीले तत्काल चाहिँ हामीले नयाँ सेवा भनेको फाइबर चाहिँ हामीले 3 in 1 घर एउटै तारबाट टेलिफोन, टिभी, इन्टरनेट। साथै अहिले हामीले ग्रामीण भेगमा पनि केही गर्ने अभिप्रायले जहाँ कसैको नेटवर्क पुगेको छैन, तार पुगेको छैन, त्यसमा नेपाल टेलिकमले चाहिँ 4G wifi भनेर, नमस्ते वाइफाई भनेर हामीले निकालेका छौँ। यसमा चाहिँ हामीले यसमा सिम हाल्ने, सिम हालिसकेपछि यसैबाट हामीले त्यसमा इन्टरनेट प्रयोग गर्छौँ। यो हाम्रो वायरलेस पनि हो। यो हामीले नेपाल अधिराज्यभरि जहाँ नेपाल टेलिकमको 4G सेवा छ, 4G सेवा चल्ने ठाउँमा सजिलै चलाउन सकिन्छ। अझै हाम्रो त टार्गेट भनेको ग्रामीण भेगमा जहाँ इन्टरनेट कसैको पहुँच छैन, हाम्रो टेलिकमले पुर्याउन सकेको छैन, त्यस्तो ठाउँलाई पनि दिएका छौँ।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
आवरण स्किन क्लिनिक।